खानुहुँदैछ कि मकैको ढेँडो होइन, बिहान एक थाल होइन, अनि 12 बजी एक थाल, 3 बजी एक थाल, बेलुका एक थाल, 4 थाल जम्मा 18 दिन हो। 800को दरले उसले 18 दिन काम गर्यो। आफ्नै कान्छी काकी हो, तर पनि तपाईँले सोच्नुहुन्छ होला उहाँले बिहान जानुहुन्छ काममा, बेलुका भुटी खाने क्या। रातारात यहाँनिर किन यत्रो पैसाको मुठ्ठा लिएर हामी आएको छौँ भनेर तपाईँहरूलाई हामी भन्छौँ। यहाँ अनु छ, यी 3 बच्चा र उहाँको घर बन्दा बन्दा र हजुरआमाको घर बन्दा बन्दा 81 राति चाहिँ यति धेरैजना मान्छे किन आयौँ त? दर्शकबिन भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नु। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिम। हाम्रो आज चाहिँ लगभग सेकेन्डमा छौँ। सुरुदेखि धेरै काम गरिएको थियो र आज चाहिँ यति धेरै छौँ र यो पैसा चाहिँ के को लागि भनेर सोच्नुहुन्छ होला। यो चाहिँ विशेष गरी मिस्त्री अनि यहाँको सबै कामदारलाई दिनुको लागि। र कति आयो होला आज 2 गतेदेखि, वैशाख 2 गतेदेखि 14 गतेसम्मको 14 दिनको लागि भनेर तपाईँहरूलाई हामी सुनाउँछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। र श्याम सर बस्नुहुन्छ, हाम्रो मिडियाको साथीहरू यो सबै हुन्छ। हामी अभद्र खटेर हाम्रो चाहिँ यो ठाउँमा आएको छौँ र आजसम्मको चाहिँ हिसाब किताब पुरा गर्नु भनेर हामी आएको छौँ। र यहाँ मैले 90,100 रुपियाँ लिएर आएको छु। र कसले कति पाउने हो र पहिला यो दोस्रो लोट है, पहिला कति 40,000को थियो होइन,
त्यस्तै 40,000को थियो होला। हजुर त्यस हजुर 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 हजुर
39,000 कति भनेर 40,000 बराबर थियो, 900 कति थियो। अनि अब यहाँ अनुको घर बन्दै गर्दाखेरि लगभग आधी भयो भनौँ न, घर त पुरा भयो।
आधी त्यस्तै 60% भनौँ न, आधीभन्दा अलिकति माथि होइन, 40%मा चाहिँ अब सकिन्छ होला भन्ने कुरो।
च्यादर लाएर प्लास्टर गरेर हुँदैन रहेछ, त्यसको डेकोरेसन रहेछ, के थाहा होइन।
हुँदैन छ। हो,
त्यस कारणले चाहिँ तपाईँको के छ त लिस्टमा?
यो लिस्टमा चाहिँ अब कामदारहरूको यहाँ लिस्ट बनाइएको छ। हामीले हाजिर भनौँ न होइन, हामीले 81को चाहिँ पेमेन्ट गरिसकेका छौँ। यो 82को पनि अब 1 गते नयाँ वर्ष भएर 2 गतेदेखिको हाम्रो छ यो सरसर्ती मैले भने। अब मिस्त्री होम परिवारको चाहिँ जम्मा 14 दिनको चाहिँ हामीले 1100ले 15,400, मनिष मगरको चाहिँ 12 दिनको चाहिँ 1100ले जम्मा 12 दिनको 1300 13,200।
नघटाउनु नै फेरि
अनि छविन्द्र मोतेको चाहिँ 14 दिनको मिस्त्री 14 दिनको चाहिँ 1100ले 15,400 र सुजन राई 6 दिनको चाहिँ 1100ले 6600 र विक्रम परियार को चाहिँ 11 दिनको चाहिँ यो विक्रम परिवार त मिस्त्री होइन, यहाँ नजिक मिस्त्री ए होइन, 11 दिनको 800 लिएर छ, 8,400 है, यो पनि ठिक छ। अनि निर्मला परियार 13 दिनको चाहिँ 800ले लेबर हो होइन, 10,400। यता गएर सपना मोते 12 दिनको लेबर उहाँ 800ले 12 दिनको 9,600 र विमला उहाँ पनि लेबर विमला मोते 4 दिनको उहाँको 800ले 3200 र पूजे परियार उहाँको चाहिँ 2 दिनको 800ले 1600 र सार्कीको भाइ भनेको एउटा सानो सानो भाइ छिप्पिएको भाइ छ, त्यो भाइको चाहिँ हामीले अब उसले एकदम एकदम छिप्पिएको भाइ हो होइन, कसैले अब भिडियोमा चाहिँ अब बाल शोषण गरेन भनिदिनु होला।
ए यता सानो भाइ छ यहाँ, यहाँ छ, यहाँ यहाँ छ 16 वर्षको फेरि यहाँ।
उहाँले चाहिँ बेला बेलामा हामीले सघाइदिएको हुनाले उहाँले अलिअलि गरेर उसको पनि मेहनत मार्नु हुँदैन भनेर हामीले चाहिँ 3 दिनको चाहिँ उहाँलाई चाहिँ 500ले चाहिँ 1500 दिएका छौँ है। अनि शर्मिलाको चाहिँ 2 दिनको चाहिँ 1600 र बेचु राईको चाहिँ जम्मा 4 दिनको गरी 3200 गरी टोटल 90,100 चाहिँ हामीले मिस्त्री र लेबरको पैसा हामी भयो। र पेचकी उहाँहरूले 7,000 लिनु भएको छ।
7,000 लिनु
उहाँहरूको नाम पेचकीको पनि भन्नुपर्दाखेरि नभनौँ, यो छ 83,100 रुपियाँ चाहिँ हामीले उहाँहरूको पैसा चाहिँ अहिले वितरण गर्न गइरहेछौँ।
होइन, त्यो नभन्नु, अब त्यो 7,000 छ यहाँ, 83,000 कति छ गएको छ, त्यो एकदम क्लियर छ, हामी अघिदेखि नै छौँ।
उहाँहरूसँग सोधेर तपाईँहरूको कुनै गुनासो नभइकन तपाईँहरूलाई राखेरै हामीले सोधेर तपाईँहरूको हाजिर लिस्ट तयार गरेको हो नि होइन।
यहाँ आउनुहोस्, यहाँ कसले तपाईँ आउनुहोस् त यहाँ सर, यहाँ
हजुर हजुर हो।
मनिष सर
तपाईँ त मनिष हाम्रो पहिला सेले हाम्रो हेड मिस्त्री पहिलाको चाहिँ उहाँले नै पेमेन्ट थाप्नु भएको थियो होइन हेड मिस्त्रीज्यूले, अनि उहाँले मिलाउनुहुन्छ। यहाँ तपाईँको 83,100 छ कि छैन एकचोटि गर्नुहोस् फेरि भरै
होइन, अनुलाई दिनु, अनुले उहाँलाई दिन्छ नि।
होइन, गर्नुहोस् पहिला सुरुमा चाहिँ पैसा गर्नुहोस्। हामी बोल्दै गर्नु यहाँ आउनु, राम्रो गर्नु, यहाँ आउन, यहाँ आऊ त। ल अनु तिम्रो त्यत्रो पैसा आएछ ल देख्यौ, अहिले 90,000 होइन ठिकै छ, 90,100 रुपियाँ अहिले दोस्रो पेमेन्ट यो चाहिँ।
अलिक यता आएर गर्नु नि,
मिस्त्री कति लाँदा छ? 90,000 भनेको कति हो थाहा छ?
थाहा छ, थाहा छ।
कतिवटा हजार हुन्छ त्यहाँ?
90वटा।
कतिवटा 500 हुन्छ?
हजुर।
कतिवटा 500 हुन्छ?
90 दिन।
अनि थाहा छ भने कतिवटा 500 थाहा छैन भन्छ म।
हजार पो भनेको त मैले 500 क्या भनेको छु र।
छ हो? अरे यति छिटो गर्नुभयो?
अलिक साह्रो बोल न, अलिक साह्रो बोल न, कति छिटो
गर्नुभयो?
भरे पुगेन भने त आफैले तिमीले दिनु पर्छ नि फेरि।
अरे कति छिटो गर्यो त्यत्रो पैसा त?
कति छिटो गरेको डबल डबल गर्नुभयो क्या?
एउटाले पढ्दाखेरि यस्तो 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 गरी पढ्थ्यो, त्यस्तो त होइन नि।
अब नि अब के भन्छ, देश विदेशबाट साँच्चै हो यो खुसी ल्याउने चाहिँ देश विदेशमा भगवान रूपी देवता हुनुहुन्छ। त्यो कारणले देश विदेशमा तपाईँले सहयोग गरेर यो खुसी तीन बच्चाको लागि गर्नुभएको होइन। हामीले पनि अब के गरौँ के गरौँ भन्दा पनि अब सबैले गरेको भन्दा होइन यहाँ फरक पर्दैन। त्यस कारण तपाईँहरूलाई हृदयबाट धन्यवाद छ जतिले सहयोग गर्नुभयो। खैर तपाईँहरूको नाम आएन होला, आयो होला, त्यसमा नजान्नु, संरचना यसरी बनेको छ, यो लेखिएन देखिदेखि बनेको छ है, किनभने त्यो पारदर्शीले भएको छ। त्यस कारणले अनु के भन्छ, अबको डेकोरेसन तिम्रो 2-3 लाख आउनेछ अझै, त्यो त अब पैसा त आएको छ र पनि डेकोरेसन हुनेछ देश विदेशको र सम्पूर्णलाई र मिस्त्री यता सबै सम्पूर्णलाई समेटेर भन्दा चाहिँ छोटो रूपमा के भन्न चाहन्छ?
सबभन्दा सुरुमा धन्यवाद ठुलोबालाई, सानोबालाई, अनि तपाईँ तिनजुरी अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले नआएर यो भिडियो नबनाइदिएको भए सायद मेरो घर पनि यस्तो बन्दैन थियो र यति सहयोग पनि हुँदैन थियो।
तिम्रो मात्रै बन्यो, हजुरआमाको चाहिँ बनेन होला।
हजुरआमा र दुईवटा अङ्कल आन्टीलाई पनि टिन आउँदैन थियो होला। उहाँहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र देश विदेश वा स्वदेशमा रहनुहुने सम्पूर्ण आमा बुबाहरूलाई पनि धेरै धेरै धन्यवाद।
बस्ती नै बन्यो, बस्ती बस्ती
हजुरहरूले लागि परेर सकेको सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु।
भन्नुहुन्छ। अब उज्जवल भविष्यको यो नक्कली यहाँ छ है, उज्जवल भविष्यको धेरै शुभकामना। यहाँ हो तिमी, यहाँ हो, हेर त यो गुडिया किनिदिएको मैले, जस्तै गुडिया किनिदिएको उसलाई खेलाउँदैछ गुडिया। ल ऊ अब गुडिया मात्रै खेल्छन्। अब यस्तो तीन बच्चाले बिजोग छ क्या, अब यस्तै हो होइन, जिन्दगी खाएर यस्तै हो। अब कसैको के हुन्छ कसैको के हुन्छ। आउँदै त तपाईँ यहाँ आउनु न, यहाँ आउनु न। यहाँ चाहिँ कान्छी आन्टी होइन, अब भोलिदेखि चाहिँ कान्छी आन्टीको पनि बिदाईको दिन आइरहेछ। किन भन्दाखेरि अब जब चाहिँ बल त्यहाँनिर छ नि कामहरू सकिँदै गयो, जब कति दिन लाग्नुभयो टोटली तपाईँ?
13 दिन। ए सुरुदेखिकै पहिलेदेखिकै गर्दाखेरि उता 13 र उता 15 18 दिन हो क्यारे।
18 दिन हो। 800को दरले उसले 18 दिन काम गर्यो। आफ्नै कान्छी काकी हो, तर पनि तपाईँले सोच्नुहुन्छ होला उहाँले बिहान जानुहुन्छ काममा, बेलुका भुटी खाने क्या, अनि अब लुटी खानु भएन, बिहान काम गरेर ल्याएर भुटी खाने यस्तो व्यक्तिहरूको चाहिँ पैसा चाहिँ काम बिहानदेखि बेलुकासम्म काम गरेको चाहिँ दिनुपर्छ भन्ने हाम्रो ठुलो भावना। र देश विदेशमा बस्नुहुने पनि उहाँहरू हुनु त के अरे श्रमदान गर्दा नै हुन्थ्यो, तर श्रमदान गरेर भात चाहिँ के खानु होइन, पेट बालुवाले त भर्नु भएन भन्ने खालको धेरैको निष्कर्षले गर्दाखेरि उहाँलाई पनि हामीले उहाँको साइला यहाँ छ, यहाँ हुन्छ है, उहाँ हुन्छ है, उहाँ नै उस्तै हो, वल्लो घर पल्लो घर उस्तै उस्तै हो, त्यो भएर टिन छाइदिएको हो उहाँहरूको पनि त्यो विदेशको लागि के भन्नु ए उहाँ साइला अङ्कलले पनि आज 18 दिनै होला, 18-20 दिन काम गर्यो होला, 25 दिनै काम गर्यो होला। आज त 25औँ 26औँ दिन भइसक्यो घर बनेको। उहाँ चाहिँ सुरुदेखि काम गरेको थियो, किनभने उहाँको हाजिरा मास्नुहुन्न आफ्नै काका भए पनि भनेर हामीले किन भनेको र देश विदेशकोले किन समाजले किन भन्यो भने उहाँले पनि बिहानै जानुहुन्छ काम गर्नु, बेलुका ल्याएर यी छोराछोरीलाई भात दिनुपर्ने हुन्छ। उहाँहरूकोमा ग्यास छैन, उहाँहरूकोमा ग्यास छैन, तर ग्यासको लागि चाहिँ म अहिले एलाउन्स गर्छु, पैसा आइसकेको चाहिँ एलाउन्स गर्छु। यहाँ चाहिँ अमेरिकाको ओहायो चाहिँ सुक्रानी र जिम्बा लामाज्यूले चाहिँ उहाँ हजुरआमा र यो उहाँको दुई परिवारलाई ग्यास चुल्हा सेटैको लागि उहाँले पैसा पठाइसक्नुपर्छ। तर उहाँहरूको घर धमाधम लड्दैछ र बनिसकेपछि राख्ने ठाउँ भएपछि हाम्रो चाहिँ अमेरिकाको ओहायो बाट हाम्रो सुक्रानी लामा र जिम्बा लामा ज्यूको ग्यास ल्याएको नि हामी भिडियोमा प्रस्तुत गर्छौँ। उहाँलाई धेरैले सहयोग गर्नुभएको छ, उहाँलाई हृदयबाट धन्यवाद छ। के भन्न चाहन्छौ ग्यास किन्नुहुने सम्पूर्णलाई?
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू बेला अब दाउरामा बाल्नु पर्थ्यो, आगो भनेको बेलामा बल्दैन थियो। हजुरहरूले सहयोगले ग्यास दिनुभयो भने आगो बाल्नु पर्दैन, जस्तै जेमा पनि पकाएर खान सकिन्छ जतिखेर पनि।
ए अनि तपाईँ कति वर्ष पुग्नुभयो?
म 26 वर्ष पुगेँ, छविन्द्र मात्रै।
तपाईँको नाम के पो भन्नुभयो? ए 26 वर्ष पुग्नुभयो।
हजुर
अनि तपाईँको घरमा किन यति साह्रो त्यो ढोका पनि भाटाको, माथि खरको छानो होइन, किन यति साह्रो चाहिँ हामी नाजुक हुँदै गएको, के छ त्यस्तो भित्र रहस्य?
हजुर। अब के हुनु सर, अब केही गर्ने ठाउँ केही छैन। अब काम गऱ्यो, सधैँ काम हुँदैन, कहिले काहीँ काम हुन्छ, अनि त्यही भएर हो पछि पर्ने नै त्यही भएर हो। रेगुलर काम हुने भए केही गरिन्थ्यो, अनि त्यही सोच छ।
त्यस्तै छ।
हजुर।
तपाईँको बारी खेत छ?
छैन हजुर, छैन,
छैन। त्यो घर पनि खरको छानो, खरको छानो मुक्त समृद्ध नेपाल भन्ने खालको एउटा नारा छ र संविधानमा पनि जहीँ पनि जस्तै 77 जिल्लामा चाहिँ तपाईँको जुनै ठाउँमा पनि खरको छानो मुक्त छ।
खर्को सानो।
यो सरकारले पनि बुझ्नुपर्ने, जान्नुपर्ने होइन, यहाँको जनप्रतिनिधि लगायत स्थानीय सरकार जानुपर्ने यो कुराहरू त किनभने भोट लाउने जनतै हुन्छ, तर पनि खैर देश विदेशकोले माया गरेर पठाउनु भएको छ, त्यसमा तपाईँहरू भगवान् हुनुहुन्छ, तपाईँहरू नै भगवान्। मान्छेले भन्छ नि भगवान् जाँदा मन्दिर जानुपर्छ भन्छ, अथवा कहाँ के प्रार्थना गर्नुपर्छ भन्छ, तर खासमा पहिला पनि भगवान् चाहिँ मान्छे नै थियो अरे हाम्रो बुढापाकाले भनेको अनुसार। र जति नै सहयोग गर्नुभयो तपाईँहरूले, जति नै मनले नै भित्रदेखि गर्नुभयो नि, तपाईँहरू नै भगवान् हो, तपाईँहरू पुण्य हुन्छ, तपाईँहरूले गर्दाखेरि यो अवस्था छ। अनि किन तपाईँ 26 वर्षको उमेरमा चाहिँ विदेश जाने मन चाहिँ किन नभएको?
अब विदेश जानुलाई कसरी सोच्नु सर, खर्च सर्च घरतिर टार्दै ठिक हुन्छ। अब पासपोर्ट सासपोर्ट बनाउनु भनेको बेलामा पाइँदैन, 1-2 हजार पैसा त गोजीमा बोक्नु पाइँदैन, 10-15 हजार लाग्छ पासपोर्ट सासपोर्ट बनाउनु होइन। त्यो जम्मा गर्ने चान्सै हुँदैन, त्यो सकिँदैन, अनि त्यो सम्भवै नभएर।
सम्भवै नभएर।
हजुर।
ए हेर्नुहोस् दर्शकवृन्द, अझै पनि यो जमानामा नि हाम्रो सम्भव असम्भव भनेको यस्तै हो। तर पनि हामी कुना कप्चामा हामी यो त हामीले एउटा मिडियामा देखाएको एउटा पात्रो मात्रै हो, तर यस्तो पात्रो कति छन् भन्ने कुराहरू त तपाईँहरूले अझै हामीले देखाउँदै लान्छौँ। 5 वर्षदेखि मैले देखाउँदै ल्याएको छु यस्तो पीडित, यस्तो असहाय, यस्तो दुखीहरू। तर मान्छेले सरकारले यहाँ सुनाइ गर्छ न कसले सुनाइ गर्छ यो कुरा, यसको नि लेखाजोखा पक्कै एक दिन होला। तर पनि यो गरिबीको छानो मुनि बस्नु भनेको कसैको रहर हुँदैन। र पनि मान्छेले चाहिँ के भन्छ भने अब किन चाहिँ दुई पाखुरा हुँदाहुँदै यस्तो गर्यो भन्ने खालको चासो र विषयको कुरा पनि हो। तर यी यस्तो यस्तो यी बच्चा होस् उहाँको, अनि यस्तो बच्चाहरू छ, अनि बिहानै अनि कमाउनु जानु पऱ्यो, घर छैन, अनि जग्गा छैन, अनि बेलुका थाकेर आउनु पऱ्यो, त्यही चामल लिएर आउनु पऱ्यो, त्यही खुवाउनु पऱ्यो बुढीलाई बच्चालाई, अनि पढाउने हो कि होइन। यस्तो खालको समस्या उहाँको मात्रै होइन, यो धेरैको छ। त्यसमा चाहिँ तपाईँलाई पनि थाहा होला, हामी यस्तो समस्या देखाउँदै जान्छौँ। यो चाहिँ नेपाल सरकारमा नि पुऱ्याउनु होला, सक्दो सेयर गर्नु होला। सम्पूर्ण यहाँ चाहिँ बुद्धिजीवी, बौद्धिक तथा चाहिँ मै हुँ भने कहाँ कसो हुने व्यक्तिसम्म यो भिडियो पुग्नु जरुरी छ। किनभने हामीले केही समाजसेवी गरेर किनै बदल्नुपर्छ अलिकति भन्ने खालको उहाँहरूको मानसिकताहरू पनि होस्। आफू अगाडि बढ्नु त छँदैछ, तर अरूलाई पनि अलिकति चेपेर बढाउँ कि भन्ने खालको हौसला पनि गर्दाखेरि अलिक राम्रो हो कि, अलिक समाज सुध्रेला कि। किनभने उहाँको घरको छेउछेउ वरिपरि समाज सुध्रिनुको लागि अब अनुको यी बच्चा, अनुको भाइ बहिनी बोर्डिङमा लगाएको छ 10-10 वर्षको लागि 3,37,000 होइन,
46 47।
47।
3,47,000 हामीले 10 वर्षको एग्रिमेन्ट हामीले पेपर पनि ल्याएको छौँ। हामी गइसकेपछि नि उहाँहरू पढ्नु पाउनु चाहिँ एग्रिमेन्टै गरेको छौँ हामीले। अनि त्यो पैसा हामीले चाहिँ 10सम्म उहाँहरू त्यत्रो पैसा तिरेर 10सम्म पढेपछि उनीहरू बढ्छन्।
त्यसपछि उहाँहरू आफै के गरी खान्छन्। र श्याम भुजेल हुनुहुन्छ छेउमा समाजसेवी, उहाँले नै के गर्छ र कता जानकारी गराउँछ। अब म श्याम सरसँग थोरै कुराकानी गर्छु। नमस्ते श्याम सर, आज दोस्रो दिन हाम्रो होइन, अब हाम्रो घर कहिले सक्छ जस्तो लाग्छ तपाईँलाई?
नमस्ते। हजुर, अब पनि जति छिटो गर्दाखेरि पनि हामी त घर छिटै सकौँ भन्ने लागेको थियो। हामी चाहिँ 2081मै थालेको घर हामीले 21 गतेबाट सुरु गरेको, आज चाहिँ 15 गतेसम्म हुँदाखेरि बिदाको ग्याप जोड्दा पनि आज हामी 25औँ दिनमा छौँ।
आदि
25औँ दिनमा हुँदाखेरि पनि अब हाम्रो काम भनेको अझै पनि चाहिँ 40% काम सकिन बाँकी छ। त्यही पनि छिट्टो गर्दाखेरि पनि एक हप्तामा चाहिँ सक्छौँ कि भन्ने चाहिँ लाग्यो हो।
सक्दैन होला सर।
एक हप्तामा पनि हामी अलिक सकिँदैन कि जस्तो भइरहेछ। अहिले तपाईँको जताततै काम भएर अलि मिस्त्री लेबरहरू पनि पाइरहेका पनि छैन होइन।
होइन नि, पाएको छ, 12 जनासम्म लगाएको छौँ हामीले।
होइन, लाउन त लागेको छौँ, दक्ष अलिकति मिस्त्रीहरू पनि भेटाएको छैनौँ। हुन त हुनुहुन्छ दक्ष मिस्त्रीहरू एक दुईजना हुनुहुन्छ होइन, तर पनि अहिले अलिक त्यति पाइरहेको छैनौँ। मान्छे त लगाइरहेको छौँ, तर काम पनि त धेरै हो नि त, धेरै काम भइरहेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले हामी चाहिँ जे भए पनि 25 दिनमा धेरै राम्रो ठुलो खुड्किलामा हामफाली चाहिँ सकेको छौँ होइन। अनि अहिले अब तपाईँको दोस्रो चरणको 82 सालको चाहिँ हामीले अगाडिको चाहिँ हामीले 81को चाहिँ सबै मिस्त्रीको हेल्परको पेमेन्ट गर्दै थियौँ। अनि यो चाहिँ अलि लामो समय भएर आज हामीले 14 दिनको चाहिँ पेमेन्ट हेल्पर मिस्त्रीहरूलाई पनि दियौँ। अब उहाँहरूको पनि समस्या हुन्छ, अब खाने ल्याउने उ गर्ने भएकोले हुन त बिचबिचमा पेचकी पनि दिइरहेको थियौँ हामीले, त्यो दिएको छौँ। र अहिले सबैजना यसो हेर्दाखेरि खुसी पनि लागेको छ जस्तो देखिरहेको छु म, हेरिरहेको छु भाइहरू बुहारीहरू बहिनीहरू देखिरहेको छु। सबैभन्दा यो महिनामा पेमेन्ट धेरै थाप्ने मान्छे पनि उही होला र यी बहिनी पनि महिनाभरिमा कम्तीमा 12-13 हजार कमाउँथिनन् होला र त्यही भएर पनि खुसी भएको होला कि होइन।
उही हो, धेरै
तर खुसी पनि हुनुपर्छ, काम पनि गर्नुपर्छ है, आफ्नै घरको काम हो त्यो लाग्छ।
हो।
अनि सबै ठिकै छ। अब अलिकति सक्सेस पूर्णमा पनि हामी गइसकेको छौँ। अब अझै काम त धेरै छ, जिप्सनको काम बाँकी छ, टाइलको काम बाँकी छ, ढलाई बाँकी छ।
टाइलको ढलाई तल
अब पहिला पो सरसरी गयो, प्लास्टरहरू बाँकी नै छ, अब सकिन, अब अझै 2 दिन त प्लास्टरलाई पनि लाग्छ, कोरा मसिनाहरू बाँकी छ धेरै, अब झ्याल ढोकाको बाँकी छ। अब त काम त अब छ, अझै लोडहरू छ, पैसै पैसाको काम चाहिँ अब बाँकी छ, पैसै पैसाको काम चाहिँ अब बाँकी छ, त्यो छ।
अब पैसा फिटा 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 होइन। हेर्दाखेरि चटक्कैको सानो घर जस्तो लाग्छ, तर त्यसभित्र पस्ने मेटेरियल, त्यसभित्र हुने जिप्सन बोर्ड, टाइल, त्यसमा झ्याल ढोका भनेको सबैले घर बनाएको होला, त्यसमा धेरै कठिनाइ रहेछ।
हजुर
अब यता आउनुहोस् त तपाईँ थोरै, तपाईँले नि अब भोलिदेखि त फेरि बिदा भयो भने सघाउनु नि कहिलेकाहीँ त 1 घन्टा 2 घन्टा यसो सघाउनु ल, खुसी मान्नुपर्छ।
ए हुन्छ, ए हुन्छ, ए हुन्छ।
हामीले माया गरेर खासमा तपाईँहरूले श्रमदान गर्नुपर्छ भन्ने खालको हो, तर तपाईँहरू यस्तो सबैले भनिसके थाहा पाइसकेपछि त्यसो गर्नुहुन्न होइन भन्ने खालको हाम्रो भावना र देश विदेशमा रहनुहुने सहयोगी मनको नि भावना यत्तरिका त्यस्तो खालको रहेछ। त्यसरी चाहिँ बिहान बेलुकासम्म ढुङ्गा उचाल्छ उ गर्छ, त्यसो गर्नुहुन्न भन्ने खालको एउटा भावनाले गर्दाखेरि तपाईँले पनि बराबर अरू जस्तो पाउनुभयो होइन। त्यो कारणले अब भोलिदेखि चाहिँ अब त्यो चाहिँ कति भयो 25औँ दिनमा होइन। अनि तपाईँले खाएको खाना चाहिँ मलाई स्वाद लागेको थियो, भिडियो पोस्ट त गरेको छुइनँ, एकछिन गर्छु होइन। यस्तो खानु हुँदछ कि मकैको ढेँडो होइन, बिहान एक थाल होइन, अनि 12 बजी एक थाल, 3 बजी एक थाल, बेलुका एक थाल, 4 थाल जम्मा। 4 थाल खाएर पनि पेट चाहिँ यस्तै छ है, फेरि सानो यस्तो घुमेको, झन् दुब्लियो। अब त्यत्रो भात चाहिँ कहाँ जान्छ लु भन्नु त?
काम गरेर होला होइन
टोइलेटमा
यहाँ यता आउनु न, यहाँ आउनु न, तपाईँ यहाँ आउनु न, यो क्यामेरा यहाँ आउनु न, तपाईँ त भाइरल पनि भइसक्नु भएको छ कि।
कहाँ जान्छ भन्नु अब?
साँच्चै त्यत्रो भात चाहिँ कसरी खानुहुन्छ भनौँ न? त्यो पनि नि टमाटरको अचार,
रुचिहाल्छ नि काम गरेपछि, रुच्दैन त नि। काम मरिमरि गर्नुपर्छ, ढुङ्गा पल्लाको काम। अनि
त्यो टमाटर होइन नुन लगायो खोर्सानी लगायो अनि फिसिक फिसिक पिस्यो, अनि त्यो मकैको त्यो पिठोसँग ग्राम खायो, यत्रो भात ग्यामराङ ग्यामा खाइदियो।
कसले भएको थियो?
अनि रुद्दछ है, र पनि किन लिखुती देखिन्छ तपाईँ?
रुच्छ मलाई
गुन्द्रुक त चाहिँ सुकेको छ तपाईँ, के भएको भएको?
खोइ के भन।
तर स्वास्थ्यको फेरि राम्रो छ है बहिनी। हाम्रो पेट चाहिँ यो निस्केर के गर्नु, हामीले त्यो के अरे काम नगर्दाखेरि होइन, काम त गरेको हो र पनि अब पानीले बढेको हो कि म नि पहिला तपाईँ यस्तो थिएँ क्या म नि, ल
ए
तपाईँ त 2 महिना खानुहुन्थ्यो अरे होइन सर? एक महिनाले त पुग्दैन अरे होइन, अस्ति भन्नुभएको होइन?
त्यो 2 महिना खाँदा पनि तर यस्तै थिएँ, लिखुते थिएँ म चाहिँ, यस्तो भन्थेँ क्या।
त्यही त तपाईँलाई भनेको र अहिले आन्टीले गरेको एउटै भएको छ क्या।
हो त नि, त्यही भएर उमेर रहेछ क्या। तिमी चाहिँ यत्रो उमेरमा चाहिँ किन खाँदैनौ भात?
म त रुच्दैन तपाईँहरू जस्तो, थोरै खान्छु क्या सर, धेरै खाएको राम्रो होइन भन्छ नि त।
किन? अनि धेरै खाने ऊ जस्तो काम गर्ने, यत्रो ढुङ्गा काँचमा लाउने
काम गरेर
काम गर्दिनँ नि त म, त्यही भएर होला।
हो।
आन्टीहरू जस्तो ढुङ्गा माटो गर्दिनँ नि त।
तिमीले त आफ्नै घर बन्दाखेरि एउटा जाबेलले यसरी त्यो मसला पनि सुर्किएको छैन, मैले देखेको छुइनँ नि।
हो त, हो त, मैले गरेको छुइनँ
तर भात
आफ्नो घरको मायै लागेको छैन क्यार, होइन?
होइन। आन्टीहरूको घर काम गर्छु नि म, बाटो काम गर्छु नि त ठुलो बा, बुझ्नु न।
जति त्यो सफा गरो अनि त्यति नै चाहिँ भोलि चाहिँ आफूलाई पनि त्यो सफा गर्ने यस्तो हुन्छ नि त, त्यो घर सफा गर्ने यस्तो चिटिक्क पार्ने हुन्छ नि त। अनि अहिलेदेखि नै यस्तो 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 त्यो मसला ससला पनि सफा गऱ्यो भने पो पछि आफ्नो घरमा पछि सुँगुरको खोर जस्तै भयो भने त म त ठिक मान्दिनँ नि फेरि।
हो नि त, त्यस्तो स्मार्ट घर बनाएर होइन, त्यत्रो लगभग 15 लाखभन्दा बेसी सकिन्छ होला होइन।
सकिन्छ।
अनि त्यत्रो राम्रो स्मार्ट घर बनाइदियो, अनि त्यो फोकटै त्यो धुसुङ्गे मुसुङ्गे भयो भने त के काम होइन।
अनि अनि
अब त्यो त देश विदेशमा तपाईँले माया गरेर पठाएको नि त। एउटा नि मान्छेले व्यवहारिक हुनु पनि सिक्नुपर्छ है नानु।
हुन्छ
व्यवहारिक हुनेपछि अब तिमी त तिम्रो अब 14 वर्ष भयो भने के गर्नु त, कहाँ आइलाग्यो त, आइलाग्यो त, अब के गर्नु त, मर्नु भएन त मागो।
आइलाग्यो, कथाले परिस्थितिले माग्यो नि त।
अब व्यवहारिक रूपमा तपाईँले सरसफाइ गर्नु पनि पर्छ
अनि।
हुन्छ
है। घर अब पहिला थिएन, ठिकै छ, ओके। अब अहिले भयो, सरसफाइमा ध्यान दिनुपर्छ ल। ल दर्शकवृन्द, तपाईँले कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट गर्नुहोला।
हुन्छ।
हामी निरन्तर अपडेट गर्छौँ। उहाँहरूको लागि धेरै खर्च भइसकेको छ, र पनि अब निरा निरा छौँ हामी, र पनि हामी अपडेट गराउनेछौँ तपाईँलाई भन्दै अहिले भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते है त। ल ल एकछिन।